नमस्कार अनि हार्दिक स्वागत छ अर्घाखाँची बुलेटिनको विशेष प्रस्तुतिमा। आदरणीय दर्शक महानुभाव, हामीले धेरै ठाउँमा देख्ने गर्छौँ सिपमूलक तालिम आयोजना गरियो, यतिजनाले तालिम लिनुभयो, यतिजनाले तालिम लिएर सहभागी भएर यो यो सिप सिक्नुभयो भन्ने कुरा सुन्दै आइरहेका छौँ, सुन्दैछौँ, वर्षौँदेखि यो कुरा सुनिराखेका छौँ। तर तालिम लिएर त्यसलाई कार्यान्वयन गरेको खासै चाहिँ देख्दैनौँ। त्यस्तो अवस्थामा एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, सिटिइभिटीले कुनै समय दिएको तालिमलाई अहिले व्यापारिक प्रयोजनका लागि उहाँले व्यवहारमा परिवर्तन गरेर आफ्नो जीविकोपार्जनको एउटा माध्यम बनाउनु भएको छ र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। ढाकाका कपडाहरू उहाँले बुन्ने गर्नुहुन्छ, के के गर्नुहुन्छ, कस्तो छ व्यापार व्यवसाय, कहिलेदेखि गर्नुभयो, प्रतिक्रियाहरू के के आउँछन्, सुरुवाती अवस्थामा के थियो, अहिले चाहिँ कस्तो छ भन्ने विषयमा समग्र वस्तुस्थिति प्रस्तुत गर्नेछौँ। यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 2 को पुरा सङ्ख्ये टारीमा छौँ। लक्ष्मी ढाका उद्योगको सञ्चालिका हुनुहुन्छ। हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम लक्ष्मी श्रेष्ठ।
लक्ष्मी श्रेष्ठ है।
हजुर
सुरुवाती अवस्थामा मैले भनेको थिएँ कि केही शब्द जस्तो तालिमहरू आयोजना हुने, सिपमूलक तालिमहरू आयोजना हुने, त्यसलाई चाहिँ सिक्ने छोड्ने, त्यसलाई अझ बाकसमा सर्टिफिकेट राख्ने बस्ने प्रवृत्ति छ।
हजुर हजुर।
तपाईँले चाहिँ व्यवहारमा परिवर्तन गर्नुभएछ। कति सालमा सिक्नुभयो यो तालिम चाहिँ?
मैले यो नागा च्यादर झोलाहरू 68 सालमा सिकेको यहीँ गाउँमा किमडाँडा जनजातिकोबाट घरेलु तालिम दिएर।
हजुर। ए
अनि यो ढाका फेरि 72 सालमा यहीँ सिटिइभिटीले दिएर सिकेको। मेरो सिलाइ पनि छ अनि यस्ता फाइबरको झोलाहरू बनाउने, मेरो स्वेटरहरू बुन्ने 5-6 आइटम विविधमा पर्छु म। यो 10-11 वर्ष जति भयो यसमा मैले राम्रै गरिराखेको छु। खाली बस्नु पर्दैन, दुई चार पैसालाई कहाँ के गरौँ भन्ने खोज्नु गर्नु पर्दैन, निर्वाह चलेको छ।
कति दिने तालिम ल्याउनु भएको थियो?
मैले 3 महिने तालिम लिएको ढाकाको।
ए 3 महिने चाहिँ हो।
हजुर, नागा
ए निःशुल्क दिएको थियो कि के थियो?
निःशुल्क थियो, हाम्रो तान पनि दिनुभएको थियो।
त्यो बेला कतिजना सहभागी हुनुहुन्थ्यो तपाईँलाई याद छ?
हामी त्यति बेला यो झोलाकोमा 12 जना थियौँ। 12 जनामा नि खासै कसैले गर्नुभएको छैन। अनि सिटिइभिटीकोबाट ढाकाको तालिममा पनि 20 जना थियौँ। अहिलेसम्म मैले मात्र गरेको छु र
ए झोलाको र ढाकाको छुट्टा छुट्टै थियो कि कसो थियो?
छुट्टा छुट्टी हो। त्यो गाउँमा सिकेको 68 सालमा, यो 72 सालमा सिकेको ढाका।
ए ए
र प्रचार प्रसार भइराखेको छ र अझै प्रगति हुँदैछ, पहिलाभन्दा अझै अगाडि बढिराखेको छु।
ए
त्यस्तो खाली बस्नु पर्दैन, व्यस्तको व्यस्त हुन्छु।
ए व्यस्तको व्यस्त हुनुहुन्छ।
तालिम आउँदा गाउँमा नि हिँड्छु,
ए तालिम पनि दिनुहुन्छ?
पढेनतिर नि गइयो, अब ठाउँ ठाउँमा पुगिन्छ।
ए
अहिले कारघरमा नि सिकाइयो ढाका।
ए त्यहाँ पनि सिकाउनु भयो?
हजुर, राम्रै भएको छ। घरमा पनि अब आउनुहुन्छ दुई चारजना, यसो सिक्न आउनुहुन्छ, कोही यसो यो सिकाइदिनु न भन्नुहुन्छ, सिकाइदिन्छु, त्यसपछि जानुहुन्छ, बनाउनुहुन्छ।
ए सिक्न आउनुहुन्छ? अनि यो तपाईँले गर्दै गर्दाखेरि तपाईँले एक्लै गर्नु भएको छ कि कोही मान्छे राख्नु भएको छ कि?
अब मान्छे राख्न त दुई चारजना राख्न मैले खोजेर ठुलै चलाउन नि खोजेको हो, उद्योग चलाउन खोजेको, तर त्यसमा धेरै साथ पाएको छैन। घर परिवारबाट सर सिनबाट मैले साथ पाएको छु। उहाँले अहिले ढाका बुन्नुहुन्छ, मैले यिनी झोला अनि सिलाउने काम गरिराखेको छु।
अहिले यो के बुन्दै हुनुहुन्छ?
अहिले यो झोलाको काम,
ए भन्नाले साइड झोला है, तनाउ।
हजुर, झोला
हजुर। एउटै झोलाको लागि हो यो?
एउटा नै दुईवटा हो।
ए दुईटा झोलाको लागि है।
हजुर, दुईवटा हो।
ए हजुर
यो बुन्दै यहाँ गइन्छ, त्यसपछि फेरि बुन्न गाह्रो भयो भने पल्टाएर फेरि यसमा बेरेर यो उँधो सर्छ, त्यसपछि फेरि यो उँधोको उँधो आउँछ, त्यति गरेर भ्याउने हो।
हजुर। ए लामो भएर तान्न सकिएन भने त्यसलाई घुमाएर तल बेर्नु पर्यो होइन? ए
गुन्द्रामा ठ्याक्क सरिन्छ के अरे, यसमा सार्नुपर्छ।
ए ए फरक फरक रङको हाल्नु पर्यो भने त्यो अनुसारको धागो हाल्नुहुन्छ त्यसमा?
अनि फरक फरक कस्तो कलर पनि हुन्छ, कालो सेतो पनि हुन्छ।
ए हजुर। ए
त्यसपछि फेरि यसमा यो झोला है, फिता फेरि छुट्टै लगाउनुपर्छ।
मेहनत चाहिँ छ जे होस् होइन।
छ
यो बिहान लगाउनु भएको?
यो 2 घन्टा जति भयो लगाएको,
ए लगातार बुन्यो भने चाहिँ यो दुईवटा झोला एक दिनमा सक्नुहुन्छ?
दुईवटा सकिन्छ,
ए त्योभन्दा बढी सकिन्छ कि सकिँदैन?
बढी सकिन्न, फिता बुन्नुपर्छ फेरि छुट्टै तान्दा।
ए
त्यसपछि यो झोला फेरि एकपटक त्यो फिता एकपटक गरेर लाउँदाखेरि एक दिनमा ठिकै हुन्छ।
अनि यो झोला लिएर जानेहरूले, किनेर लैजानेहरूले कस्तो मान्नुहुन्छ? कहिलेकाहीँ प्रतिक्रिया दिनुहुन्छ कि हुन्न?
अब लैजाने त दिनुहुन्छ, राम्रो छ
भन्नाले लग्न त लगिहाल्यो, फेरि अरू किन्न आउँदा झोला ठिक रहेछ भनेको त्यस्तो सुनिन्छ कि सुनिन्न?
भन्नुहुन्छ। यहाँ मैले देखिरहेको छु 4-5 वर्षसम्म यो झोला भिरेर हिँडिरहनुहुन्छ। अब झोला फाट्न थालेछ है भन्छु। त्यसपछि अब तपाईँ हिँडी हुनुहुन्छ र हामीले लिन्छौँ, अलिक छ चलेको छ भन्नुहुन्छ।
ए बोक्दै हिँड्दा ए
बलियो हुन्छ यो झोला।
ए बलियो हुन्छ है। ए 4-5 वर्ष पनि बोकिरहनु भएको छ।
हजुर बोकिरहनु भएको छ। त्यसपछि यो काटेपछि फेरि मेसिनमा सिलाउने हो, सिलाएपछि बलियो हुन्छ, त्यस्तो कच्चो हुन्न। यस्तो हत्ताले कस्ने हो, यो बिट लाउने हो। यो उँधो बुट्टा बनाइयो, ढक्कनमा बुट्टा राखिन्छ।
ए बिट पनि त्यहीँबाट हो लगाउनु? हजुर।
त्यसपछि भित्र फेरि नभए पनि हुन्छ भनेर त्यति बनाइन्छ। हामीले दुईटाले काम गरिराखेका छौँ। अब सानो सानो उद्योग चलाइराखेका छौँ।
बजारको अब समस्या छ कि छैन, बिक्री भएन राख्नु पर्यो भन्ने खालको छ कि छैन?
बजारको समस्या अझ 2-4 जना मान्छे राख्ने हो भने समस्या हुन्थ्यो। अब कता के गरौँ भन्ने हुन्थ्यो। अब घर परिवारमा 2-3 जना चलाउँदाखेरि अहिलेसम्मलाई ठिकै छ।
ए अहिलेसम्मलाई ठिकै छ भन्नाले बुनेको सिलाएको चिज राख्नु पर्यो रह्यो भन्ने छैन।
हजुर त्यति रह्यो भन्ने छैन। अब प्रदर्शनीमा लैन्छ, अब कहिलेकाहीँ यस्तो पुरस्कारमा पनि परिन्छ।
ए पुरस्कृत पनि हुनुभएको छ?
हजुर पुरस्कारमा पनि परेको छु, प्रथम भइरहेको छु। राख्दाखेरि त्यस्तो भयो होइन भन्ने केहीमा छैन, मलाई यसमा धेरै राम्रो भइरहेको छ।
ए सिकिहालियो त्यो बेला। सिक्दै गर्दाखेरि म यसरी व्यावसायिक हुन्छु भन्ने लागेको थियो कि थिएन?
मलाई लागेको थिएन, गर्दा गर्दै राम्रो हुँदै गएको छ।
ए गर्दा गर्दै चाहिँ राम्रो भयो।
पोहोर परार भन्दा पहिला पहिला भन्दा आजभोलि अझै चल्दैछ। चिनारी भएको छु। अब यहाँ यहीँ सन्धिखर्कमा मात्र बसियो, किन्नाडा बसियो, तर बाहिर बाहिर नि चिनारी भएको छु।
ए चिन्नु भएको छ अरूले?
हजुरहरूले प्रचार प्रसार गरिदिनु भएको छ। खोज्दै आउनुहुन्छ। यहाँ हामीले उसमा देखेको थियौँ, मोबाइलमा देखेको थियौँ, यहाँ रहेछ भन्दै खोज्दै आएर 2-3 जना ढाका लैजानु भयो। त्यस्तो भइरहेछ।
ए ए ए हामीले बनाएका भिडियोले तपाईँलाई चाहिँ फाइदै गर्यो।
हजुर फाइदा गरेको छ।
ए हामीले यो ठाउँमा देखेका थियौँ भनेर आउनुहुन्छ।
हजुर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए खुसी लाग्छ त्यस्तो गर्दा।
कति गर्व छु म यसमा। त्यो मेलामा पनि राखिदिनु भयो र मान्छे खोज्दै आउनुभयो, यहाँ रहेछ।
यो मेलामा मैले तपाईँको प्रत्यक्ष त्यहाँ भइराखेको गतिविधि देखाएको थिएँ है।
हजुर राखिदिनु भएको थियो। हजुर त्यहीँ पनि आउनुभएको थियो।
ए
यहाँ रहेछ, हामीले यसमा देखेको थियौँ, टिकटकमा युट्युबमा देखेको थियौँ भन्दै आउनुभएको थियो।
अर्घाखाँची बुलेटिनमा देख्यौँ भन्ने थिए मान्छेहरूले।
हजुर हजुर भन्नुहुन्थ्यो। त्यसपछि त्यहाँबाट पनि सामान लैजान अर्डर गर्नुभयो।
ए
त्यस भएर मलाई खालि अझ बढी भइरहेछ कि व्यापार।
तपाईँसँग हामी किन आयौँ भने खास आज चाहिँ प्राय मानिसहरूले सिप सिक्ने, त्यसलाई चाहिँ सिक्ने, सिकिसकेपछि छोड्ने प्रवृत्ति हुन्छ।
हजुर
तपाईँले यसलाई कार्यान्वयन गर्नु भएर कमसेकम व्यावसायिक भएर आज दुई छाक खानको लागि, दुई चार पैसो चाहिँदाको लागि खुन्न जानु पर्दैन भन्ने तपाईँले जसरी देखाउनु भएको छ, यसरी सिप सिकेर बसेकाहरूलाई तपाईँले दिने सुझाव चाहिँ के हुन्छ?
हजुर सुझाव त अब तालिम दिइसकेपछि सिकेपछि गरे हुन्थ्यो भन्ने हुन्छ। उहाँहरूले कोही कोही ठाउँमा गाउँमा त गर्नुभयो, सिलाइ पनि सिकाएको, त्यहाँ टेलर लिएर पनि बस्नुभयो 2-3 जनाले, नसोधेको फोनबाट नि सोध्नुहुन्छ, मैले भनिदिन्छु। अब त्यो ठाउँमा आउनुहोस् न भन्दा उहाँ पनि पुगेको हुन्छु। तालिम त्यति नगरेको पनि शून्य छैन, गर्नुभयो। अब 12 जनाले तालिम लिन हो भने 4 जना 6 जना त रोज निस्किन हो ठाउँमा, त्यो गरेको ठाउँमा।
पछिल्लो समय पनि जस्तो तपाईँले दिनुहुन्छ नि, तपाईँले तालिम दिँदै गर्दा पनि उनीहरू सिकुन्जेल मात्र इच्छुक हुने, पछि चाहिँ व्यवहारमा लागू नगर्ने प्रवृत्ति छ कि के छ तपाईँले सिकाएकोमा?
हजुर सिकाएकोमा त्यही अब सबैको ग्यारेन्टी लिन त सकिन्न।
तैपनि देख्दा देख्दा त्यस्तो देख्नुहुन्छ, तपाईँबाट सिकेर मैले आज चाहिँ व्यवसाय सुरु गरेँ, यसरी पसल थापेँ भन्नेको चाहिँ सुन्नु भएको छ कि छैन?
सुनेछु, मैले सुनेछु, गरेको देखेको पनि छु।
ए सुन्नु भएको छ?
उता बलकोटतिर, यता पणेनातिर यस्तै स्वेटर बुनेर यस्तो गरे हामीले भनेर भिडियो कल गरेर हेर्छु मैले, उहाँले गर्नुभयो। सबै त्यस्तो नगर्ने भन्ने हुन्न, सबै गर्ने पनि भनेर नि हुन्न। आधीमा एक भागमा आधी त गर्नुहुन्छ।
पछिल्लो समय बजारमा आउने अन्य कपडाहरूका कारण यस्ता ढाकाका कपडाहरू, झोलाहरू कमले मात्र प्रयोग गर्ने प्रवृत्ति छ होइन?
हजुर
त्यसको असर चाहिँ कतिको छ तपाईँलाई?
त्यसको असर त अब यहाँ दोकान राखेपछि चाहिएका नबोलिकन आएर लैजानुहुन्छ, यो हामीलाई चाहिएको चिज हो, यहाँ रहेछ, यो खोजेको थियौँ भनेर त्यसरी लैजानुहुन्छ।
ए खोज्दै आउनुहुन्छ।
हजुर अझ मेला लाग्दा प्रदर्शनीमा कोही जाँदाखेरि अब कहाँबाट कहाँबाट आएका मान्छेले यिनी हामीलाई चाहिएको थियो भनेर सबैले लैजानुहुन्छ, नपत्याउँदै बिक्री हुन्छ सामान त।
ए चाहिएको मान्छे सिधै आउँछ, नचाहिएकोलाई बार्गेनिङ गर्नु पनि परेन, आउनुहोस् भन्नु पनि परेन होइन?
हजुर चाहिएको मान्छे सिधै आएर पर्दैन पर्दैन, नगरिकन सुट्टै लैजानुहुन्छ।
त्यस्तो।
ए, त्यस्तो अवस्था छ।
एकैचोटि उठाएर लैजानुहुन्छ, त्यसपछि बुनेका सिद्धिन्छन्, फेरि बुन्छु, त्यस्तै गरेर निर्वाह चलिराखेको छ।
तपाईँले सुरुवाती अवस्थामा सुरु गर्दै गर्दा यो त काम लाग्दैन कि क्या हो, सकिँदैन कि क्या हो, हुँदैन कि क्या हो जस्तो लाग्थ्यो कि लाग्थेन?
हजुर, पहिला पटक त लाग्थ्यो मलाई त्यसरी, अब यो सकिन्न कि, सक्न त गरेर सकिन्छ जस्तो लाग्थ्यो, तर गर्दा गर्दै भयो। तर पहिला त यस्तो होला भन्नेको थिएन। चिन्जानी भएपछि सबै अफिस हुँदी अफिसरले पनि खोज्नुहुन्छ, लक्ष्मी ढाका भनेपछि मलाई जहाँ पनि चिन्नुहुन्छ, अफिस हुँदी जताकतै नगरपालिका नि सबैलाई थाहा छ।
हजुर। ए,
त्यस्तो नगर्ने भन्ने पहिला त भएन हजुर, त्यस्तो गर्दिनँ कि सकिन्न कि भन्ने त हुन्थ्यो। अहिले गर्दा हजुर गर्दा गर्दै गर्दा गर्दै गइयो माथि।
सुरुवाती अवस्थामा त्यस्तो थियो। अब यो व्यवसाय छोड्छु जस्तो चाहिँ लाग्दैन।
हजुर, मलाई लाग्दैन, अझै गर्छु। मलाई अहिले चिनारी गराएको छ, अझै चिनिन पाए हुन्थ्यो जस्तो लाग्छ।
जे होस् आफ्नो व्यवसायबाट खुसी चाहिँ हुनुहुन्छ।
खुसी छु, एकदम खुसी छु।
हजुरसँग पनि केही कुरा गरौँ न, तपाईँले पनि सिक्नु भएछ, हजुरको नाम भनिदिनुहोस् न।
मेरो प्रसाद श्रेष्ठ।
मोमप्रसाद श्रेष्ठ होइन? हजुरलाई चाहिँ यो सिक्ने जाँगर लाग्यो कि लागेन सुरुवातमा, कि बाध्यताले सिक्नुभयो?
परिवारले गरेको देख्दाखेरि आफूले पनि गर्ने
ए, उहाँले चाहिँ लगातार गर्ने, यसपछि आफूले पनि सिकौँ भन्ने चाहिँ लाग्यो है।
हजुर, त्यसपछि गरेँ।
साथ दिनुभएको छ।
हजुर,
अनि स्वेटरहरू टोपीहरू बुन्न जान्नु भएको छैन?
स्वेटर टोपी त बुन्दिनँ, ढाका बुन्न।
ए, ढाका त्यो तानमा लगाएर त्यसलाई चाहिँ साना ठुला सबै बुन्नुहुन्छ है। ए, उहाँबाटै सिक्नुभयो हजुरले? ए,
सिकेर अहिले हल्का बुन्दैछु।
बुन्दै हुनुहुन्छ। त्यस उहाँलाई चाहिँ साथ दिनुभयो है। यो के बुन्दै हुनुहुन्छ?
स्वेटर, Gents sweater.
स्वेटर है। ए, पुरुषको लागि हो। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सरस्वती भुसाल हो।
आफूले यो चाहिँ यहीँ आएर सिक्नु भएको हो?
हजुर, यहीँ दिदीकोमा आएर
ए, कति कति दिनमा सिक्नुभयो कि सिक्दै हुनुहुन्छ?
अब अलिअलि गलाहरू सिक्दै हो, अब अरू सिकेर भइसक्यो।
ए, अरू सिकेर अहिलेसम्म बुन्नु भएको छ कि यो नै तपाईँको सुरुवाती अवस्था हो?
सुरुवाती नै हो,
ए, कति बुन्नुभयो? यो तयारी भइसक्यो पुरै?
अब भइसकेछ।
खै हल्का उचालिदिनुहोस् त्यसलाई। ए, यति चाहिँ बनाउनु भयो होला। ए, सुरुवातमा सिकेर यस्तो बनाउँदा खुसी लाग्छ कि लाग्दैन?
खुसी लागिहाल्छ नि आफूले सिकेर बनाउँदाखेरि।
खुसी चाहिँ लाग्छ है।
हजुर।
हवस् त आदरणीय दर्शक महानुभाव, हामी लक्ष्मी ढाका उद्योगमा आयौँ र यो ढाका उद्योगको सञ्चालकसँग कुराकानी गऱ्यौँ। उहाँले कुनै समय सिकेको सिपलाई अहिले व्यवहारमा परिणत गर्नुभएको छ र जीविकोपार्जनको माध्यम बनाउनु भएको छ। उहाँसँग कुराकानी गर्नुको खास उद्देश्य के हो भने हामीले सिकेका सिपहरूलाई व्यवहारमा उतार्न सक्यौँ भने जीविकोपार्जनको लागि र केही आम्दानी गर्नको लागि समस्या छैन है भन्ने एउटा सन्देश पनि जाओस् र सङ्घर्षको यात्रामा उहाँले भोगेका उहाँका कथा, उहाँका व्यथाहरू सबै चाहिँ तपाईँहरूलाई पनि थाहा होस् भन्नका लागि हामीले उहाँले गरिरहेको यो कार्यको सम्पूर्ण जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। केशव पन्थी बिदा भए। नमस्कार।